जसरी मिडियामा आयो त्यस्तै अनिल हाम्रो दिमागमा पनि छाइरहेको थियो, यो कुन नाम दिँदा राम्रो होला, के होला के होला भन्दा भन्दै यो चाहिँ सेन्टी भाइ जसरी मिडियामा आयो त्यस्तै अनिल हाम्रो दिमागमा पनि छाइरहेको थियो, यो कुन नाम दिँदा राम्रो होला, के होला के होला भन्दा भन्दै यो चाहिँ सेन्टी भाइ एउटा यो मुभीले चाहेको क्यारेक्टरमा डुबाएर कसरी चाहिँ मलाई म भित्रको प्रतिभालाई चाहिँ त्यो प्रतिभा चाहिँ मलाई लाग्छ म भित्रै भट्ट दाई हुनुहुन्छ, हाम्रो विल्सनजी हुनुहुन्छ, हामी सँगसँगै सहकार्य गर्दै हाम्रो मेरी बासेदेखिको अहिलेसम्मको आएर यहाँ ग्याप भएर बिच ग्याप भएर फेरि आएर सहकार्य गर्न पाइयो। त्यसमा पाउनु पर्यो धुर्मुस सुन्तली भनिरहनु भएको छ, तपाईँ भाइ बहिनीहरूसँगै मलाई काम गर्ने रहर छ भनेर हेर्नुहोस् त 2-3 वर्ष हामीलाई कुरेर बस्नु भएको थियो। त्यो हुनाले मैले धिनु दाईको त्यो प्यासनलाई त्यो।
भाइरस भनेर सुनेको थिएँ, आएर पढ्दा सेन्टी भाइरस रहेछ। यो कति बेर रातभरि सोचे होला फेरि।
रूपमा साँच्चै नै एउटा राम्रो चलचित्र बनाउनुपर्छ भन्नका लागि चाहिँ राम्रो होमवर्क गरेर राम्रो टिम निर्माण गरेर चाहिँ अगाडि बढेको सिनेमा हो अथवा त्यसरी अगाडि बढेको लागि पनि चलचित्र निर्माण गर्न लाग्नु भएको हो। अब हाम्रो पनि फनफनी भन्ने सिनेमा धेरै लामो समयदेखि चाहिँ अड्किरहेको छ, सम्भवतः हाम्रो पहिला बन्नुपर्ने।
जस्तै सेन्टी भाइरस र रोमान्टिक भाइरस, जुन यो सेन्टी भाइरस छ।
अगाडिदेखिको सङ्कल्प हो, आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कलाकार आफ्नो कला चाहिँ प्रस्तुत गर्नका लागि धेरै दर्शक मान्ने कुमार कटेल मित्र दीपक आचार्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उन्नति होस्, प्रगति होस्, धेरै धेरै शुभकामना यहाँहरू सबैको र पत्रकार सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन। आज हामी सेन्टी भाइरस नाम फेरि अर्कोचोटि भन्छु, सेन्टी भाइरस, यो सेन्टी भाइरस निर्माण हुन लागेको कुरा तपाईहरुलाई जानकारी दिनका लागि पहिलो भेटघाटमा हामी छौँ र म यहाँ अहिले निर्देशकज्यूको छेउमा छु। मलाई निर्देशक रामबाबु गुरुङजीले के भन्नुभयो भन्दा, दाइ बसेरै बोलाउँ, सल्लाह गर्दै बोल्नुपर्छ, हामी पारिवारिक मान्छे भनेपछि मलाई पनि सजिलो भयो, म पनि बसेरै कार्यक्रम चलाइरहेको छु। अब रामबाबु छेउ राम्रो निर्देशक, राम्रो लेखक, आफैमा पनि राम्रो कलाकार। अब रामबाबु गुरुङको पछिल्लो चलचित्र कबड्डी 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 असोज 3 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। सबैले आश गरेको, विश्वास गरेको चलचित्र र यो चलचित्रले पूर्ण सफलता पाओस्। एकचोटि जोरदार ताली रामबाबुजीलाई। र अब रामबाबुजीका यी कुराहरू गरिसके पछाडि मलाई अलिक सजिलो भयो। रामबाबु गुरुङले नै निर्देशन गर्ने चलचित्र हो सेन्टी भाइरस। हुन्छ। अब धुर्मुसले जुङ्गा पालेपछि यहाँलाई अलिकति अनौठो पनि लागिरह होला, सुहाएको छ उहाँलाई। र जुङ्गा मात्रै होइन, उहाँ अहिले पाखुरे पनि हुनुभएको छ। भन्न खोजेको अर्थ जिम सुरु गरेर होला पाखुरा निकै ठुला भएको छन्, छाती मजाले फुल्या छ। र धुर्मुस भनेर जुन तपाईँले पहिला सिरियलमा जुन ज्यान देख्नुहुन्थ्यो, अब फिल्म सेन्टी भाइरसमा गजबको पहलमान टाइपको ज्यान देख्नुहुन्छ। त्यो हिसाबमा ज्यान बनिएको छ। र ज्यान सँगसँगै जुङ्गा जहिलेदेखि पाले हो तहिलेदेखि लक लाग्न थालेर अड्केका कामहरू भट्टाभट हुन थालेका छन्। यो पनि अर्को खुसीको कुरो। उनको सामाजिक काम मैले भन्नै पर्दैन, धुर्मुस सुन्तली फाउन्डेसनबाट बस्ती निर्माण भइरहेको कुरो भन्नै पर्दैन। अब अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चितवनमा जुन निर्माण हुँदैछ यसको बारेमा पनि मैले केही बोल्नै पर्दैन। धुर्मुसको मन, धुर्मुसको पन, धुर्मुसको कला, धुर्मुसको विचारको बारेमा मैले धेरै कुरा बोल्नै पर्दैन, किनकि देशमै सर्वाधिक चर्चित, सर्वप्रिय, सबैले रुचाउने व्यक्ति भनेको चाहिँ धुर्मुस सीताराम कटेल हो। र धुर्मुसले जुन वेमा काम गरेको छ अथवा सीताराम कटेलले जुन वेमा कलाकारिताको क्षेत्र होस् या सामाजिक अभियन्ताको रूपमा काम जुन रूपमा गरेको छ, यो चिज आफैमा एउटा उदाहरणीय छ। अब धुर्मुसलाई यसरी साथ दिने सुन्तलीको कुरा हो मैले जोडेँ। कुञ्जना घिमिरेको कुरा गर्दाखेरि कुञ्जनाको अभिनयको कुरा मैले केही भन्नै पर्दैन। र अब धुर्मुस सुन्तली फाउन्डेसनबाट जे काम भइरहेछन् दुवैको सहकार्य हो, त्यसमा पनि मैले केही कुरा भन्नै परेन। र आज धुर्मुस अथवा धुर्मुस सुन्तली फाउन्डेसन जुन हिसाबमा अगाडि बढेको छ अथवा जुन जोडी उदाहरणको रूपमा छ, त्यो आफैमा एउटा विशेष र खास छ। मलाई लाग्छ यो संसारमै यति मिलेको र यति उदाहरणीय काम गर्ने जोडी कमै मात्र भेटिन्छ, जुन जोडी हाम्रो नेपाली कलाकारिता क्षेत्रले पाएको छ। धुर्मुस सुन्तलीको जोडी, सीताराम कटेल र कुञ्जना घिमिरेको जोडी, यो जोडीलाई अझ बढी सफलता मिलोस्, जोरदार ताली। बाँकी एउटै थियो फिल्म बनाउने, सिरियल त थियो, जोडीले फिल्म बनाउने अभियान पनि सुरु गरेका छ। मलाई लाग्छ यो पनि अभियानकै रूपमा अगाडि बढ्नेछ। अब कति धेरै डेडिकेट भन्ने कुरा हो, कति ठुलो मन भन्ने कुरा हो। धुर्मुस आफैले निर्देशन गर्न सक्ने हो, सीताराम भाइ आफैले निर्देशन गर्न सक्ने हो, कुञ्जना बहिनी आफै पनि निर्देशन गर्न सक्ने हो, तर आफू नगरौँ अथवा आफ्नो टिमको कसैलाई निर्देशन गराउन पनि सक्ने हो, त्यो पनि नगरौँ।
एउटा विशुद्ध रूपमा नेपाली चलचित्र, त्यो पनि दर्शकले खोजे अनुसारको, दर्शकको भावना बुझेर राम्रो चलचित्र बनाऊ भनेपछि रामबाबु गुरुङ बाबुजीको भनेपछि योबाट पनि देख्न सकिन्छ चलचित्र मनोरञ्जनका लागि सँगसँगै मनोरञ्जन त मुख्य भइ नै हाल्यो, सामाजिक कार्यमा पनि चलचित्रले सघाउ पुऱ्याओस्, यसको व्यापार जे जति हुन्छ त्यो व्यापारबाट आएको नाफाबाट पनि सामाजिक कार्य गर्न सकियोस् भन्ने पवित्र उद्देश्यका साथ फिल्म सेन्टी भाइरस निर्माण हुँदैछ, जुन साँझे लोकप्रिय कलाकार बहुआयामिक व्यक्तित्व हो विल्सन। विल्सनलाई के आउँदैन, कति हिरो देखियो। ल विल्सनलाई स्वागत र आसन ग्रहणका लागि आग्रह गर्छु। यो फिल्ममा विल्सन विक्रम राई, यो फिल्ममा हुनुहुन्छ बुद्धि तामाङ, उहाँ अहिले सुटिङमा व्यस्त हुनुहुन्छ, नाम लिए। अर्को कलाकार कमलमणि नेपाल, कमलजी उहाँ पनि सुटिङमा व्यस्त हुनुहुन्छ। ए हो। अर्को कलाकार वरिष्ठ कलाकार राजाराम पौडेल, राजाराम दाई यहाँलाई म अगाडि आमन्त्रण गर्छु। पाण्डेजी र जिग्रीजी आउनका लागि आग्रह। र अब यो फिल्मको अलिकति निर्माताको कुरा गरौँ। यो फिल्म डिन्डु लामा हाल्मोले निर्माण गर्दै हुनुहुन्छ र डिन्डु लामा हाल्मो चाहिँ अमेरिका बस्नुहुन्छ, उहाँ समाजसेवी हो। धुर्मुसुन
Thank you so much. सम्पूर्णमा नमस्कार। सबैजना किन माहौल अलिक सेन्टी सेन्टी देखिरहेको छु, सेन्टी भाइरस भनेर मुभीको नाम सुनेर पनि हुनसक्छ। प्लिज सेन्टी नहुनु होला, किनकि हामी भाइरस होइनौँ, हामी बिल्कुलै भाइरस होइनौँ। त्यही कारण हामी चाहिँ एकदमै हामी रमाइलो भाइरसहरू हौँ, सेन्टी होइनौँ। आजको दिन एकदमै विशेष दिन छ हाम्रो लागि, तपाईँ हामी सम्पूर्णको लागि जस्तो लाग्छ र हरेक नेपालीहरूको लागि पनि जस्तो लाग्छ, किनकि हामीलाई जहाँ गए पनि जता गए पनि हरेक हामीले जे काम गरे पनि एप्रिसिएट गर्दै आउनु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले। तपाईँ सम्पूर्ण मिडियाहरूले त्यो हामीले जे गरिरहेको छौँ यथार्थ सत्यतथ्य कुराहरू चाहिँ हाम्रो पब्लिक सामु लगिदिइरहनु भएको थियो र हामीले त्यो किसिमको एप्रिसिएसन पनि पाइरहेका थियौँ। तर उहाँहरूको जहिले पनि जिज्ञासा रहिरहन्थ्यो, धुर्मुस सुन्तली फेरि कलाकारिता लाइनमा कहिले आउने त कहिले भनेर उहाँहरू धेरै वेटिङमा हुनुहुन्थ्यो कि एकदमै कुरिरहनु भएको थियो। र हामीले पनि देर आया दुरुस्त आया भने जस्तो होइन, ढिलै आयो कडै आएछ नि अहिले फेरि त्यस्तो टाइपले अलिकति प्रतीक्षा अलिक गराउँदाखेरि पनि अलिक मजा आउँछ भन्ने हिसाबले हामीले अलिकति चाहिँ मान्छेलाई वेट गरायौँ, त्यसको लागि हामी क्षमा पनि माग्न चाहन्छौँ। र ढिलो आयो हाम्रो यो सेन्टी भाइरस भन्ने नाम पनि एकदमै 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 मिडियामा पनि कतितिर छाइरहेको थियो, कहिले एन्टी भाइरस कहिले के कहिले के भनेर। हामी पनि साँच्चै नै हो, जसरी मिडियामा आयो त्यस्तै अन्यल हाम्रो दिमागमा पनि छाइरहेको थियो कि यो कुन नाम दिँदा राम्रो होला, के होला के होला भन्दा भन्दै यो चाहिँ सेन्टी भाइरस भन्ने नाम जुड्यो। र आज हामी यो सेन्टी भाइरस भन्ने हाम्रो यो मुभीको चाहिँ हामीले अफिसियल अनाउन्समेन्ट चाहिँ यहाँबाट गरेका छौँ। तपाईँ सम्पूर्णमा जानकारी दिन गइरहेका छौँ र यो अफिसियल अनाउन्समेन्टमा सहभागी हुने सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ। र हाम्रो यो टिम एकदमै मजबुत टिम बनेको छ जस्तो मलाई लागेको छ, किनकि हिजोको दिनमा यो मुभी बनाउने भनेर सोचिरहँदा धुर्मुस सुन्तली मात्रै थियौँ होइन। अनि यो मुभी बनाउने कुरा चाहिँ त्यति इजी रहेनछ, जति म हलमा गएर मुभी हेर्छु, जति कति फिल्महरू बन्यो भनेर सुन्छु, राम्रा नराम्रा प्रतिक्रियाहरू दिन्थेँ मैले होइन, यस्तो छ उस्तो छ भन्थेँ, तर त्यति भने जति र आफूले मुभी हेरेर इन्जोय गरे जस्तो मुभी बनाउन रहेनछ भन्ने कुरा चाहिँ स्टार्टिङ फेजमै चाहिँ हामीले अनुभव गरेका छौँ। निकै कठिन हुँदो रहेछ, त्यो भएर नि हामीलाई धेरै समय लाग्यो यो मुभीको घोषणा गर्नको लागि। र तर हामीले जुन हिसाबले आजको दिनमा घोषणा गरिरहेका छौँ त्यो बेलासम्म चाहिँ हामी एउटा मजबुत टिम भएर आएर घोषणा गरेका छौँ जस्तो हामीलाई लागेको छ, किनकि हामीले एउटा यस्तो डिरेक्टर चाहिँ पाएका छौँ अहिलेको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एक से एक राम्रा मुभीहरू दिन सफल हुनुभएको हाम्रो रामबाबु गुरुङ दाईलाई हामीले पाएका छौँ। त्यो भएको कारणले पनि आफूलाई चाहिँ एकदमै लकी फिल गरिरहेको छु कि अब रामबाबु गुरुङ दाईले यो सुन्तलीलाई मोडिफाई गरेर एउटा यो मुभीले चाहेको क्यारेक्टरमा डुबाएर कसरी चाहिँ मलाई म भित्रको प्रतिभालाई चाहिँ त्यो प्रतिभा चाहिँ मलाई लाग्छ म भित्रै थाहा हुँदैन मलाई म कस्तो खालको क्यारेक्टर सुट गर्छ, मैले कस्तो किसिमको एक्ट गर्न सक्छु, मैले अडियन्सले चाहेको अथवा भनौँ कथाले चाहेको खालको मैले त्यो चरित्रलाई चित्रण गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा मलाई थाहा हुँदैन, तर मलाई जहाँसम्म लाग्छ डाइरेक्टरलाई त्यो कुरा थाहा हुन्छ। त्यो किसिमको म भित्रको लुकेको प्रतिभा भनौँ, वर्षौँदेखि लुकेर रहेको प्रतिभा चाहिँ उहाँले निकाल्न सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु, किनकि मलाई त्यस्तो खालको एउटा बिल्कुलै अलिक छुट्टै क्यारेक्टर गर्न पनि मन लागिरहेको छ। हुन्छ कि अथवा केही गर्न सक्छु कि भन्ने चाहिँ मलाई अहिले फिल भएको छ, कन्फिडेन्ट बढेको छ यो टिमको कारणले पनि गर्दाखेरि। त्यो भएर रामबाबु दाइले चाहिँ मलाई एज अ त्यो एउटा लुकमा निकाल्न सक्नुहुन्छ भन्ने मैले सोचेको छु। र सँगसँगै हाम्रो टिम एकदमै मजबुत छ। अब हाम्रो कुमार भाइ अनि हामीसँग अर्जुन भाइ अनि त्यसपछि हाम्रो दिपकजी, उहाँहरूले जुन किसिमको कथा चाहिँ लेखन गर्नुभएको छ, कथा बनाउनु भएको छ, कथा पटकथा एकदमै राम्रो छ जस्तो मलाई लागेको छ। किनकि म हरेक मुभीहरू हेर्दै गएको छु, मलाई त एकदमै मुभी भनेपछि जुन पनि मनपर्छ, म इन्जोय गर्ने मान्छे हो। 2-3 आवर्स चाहिँ मुभी हेर्दाखेरि टोटली मान्छेले इन्जोय गरोस्, हरेक तनावलाई चाहिँ बिर्सेर उसले जस्ट त्यो मुभीभित्र रमाओस् भन्ने चाहिँ, र अडियन्सलाई जसरी हुन्छ अडियन्सलाई चाहिँ क्याच गर्नु पर्यो भन्ने हो मुभीको इन्टेन्सन। त्यो हिसाबले यसले गर्छ भन्ने मैले अपेक्षा लिएको छु। र सँगसँगै मेरो पार्टनर अब सीतारामजी त मसँग जहिले पनि हुनुहुन्छ। र अर्को चाहिँ मैले अब हाम्रो अग्रज दाई राजराम पौडेल दाई, अब राजराम पौडेल दाईसँग भेटघाट हुन्थ्यो, जिस्का जिस्की हुन्थ्यो, तर सँगै काम गर्न चाहिँ खासै पाइएको थिएन। र यो पहिलो अवसर जुटेको छ मलाई राजराम दाईसँग काम गर्ने। अहिले त राजराम दाई नभएको सायदै मुभी पनि छैन होला। त्यसरी चाहिँ उहाँले एउटा मान्छेको हुन्छ कि कमब्याकको उसमा पनि यतिसम्मको यो चिज चाहिँ राजराम दाई यसरी आउँदाखेरि चाहिँ हामीले पहिला पुरानो जुन राजराम दाईको पुरानो त्यो कलाकारिता थियो त्यसलाई फेरि हामीले जीवितै पाउन सफल भएका छौँ। त्यस्तो दाई अग्रज दाईसँग हामीले काम गर्न पाएकोमा म यसमा पनि ज्यादा नै आफूलाई भाग्यमानी ठान्छु। त्यस्तै बसन्त भट्ट दाई हुनुहुन्छ, हाम्रो विल्सनजी हुनुहुन्छ, हामी सँगसँगै सहकार्य गर्दै हाम्रो मेरी बासेदेखिको अहिलेसम्मको आएर यहाँ ग्याप भएर बिच ग्याप भएर फेरि आएर सहकार्य गर्न पाइयो, त्यसमा पनि म एकदमै खुसी, आफूलाई एकदमै भाग्यमानी ठान्छु। हामी सबैजना राम्रो टिमवर्क बनेको हिसाबमा चाहिँ हामी एकदमै खुसी छौँ। र अर्को कुरा मैले विशेष यहाँ जोड्न चाहेको चाहिँ हाम्रो फुर्बा दाई त यहाँ हुनुहुन्छ, तर म ढिन्डु दाईलाई सम्झिन चाहन्छु। त्यो दाईलाई तपाईँले पनि भेट्नुभयो भने यस्तो खालको अजीब मान्छे लाग्छ नि, मान्छेभित्रको के भन्ने के उहाँलाई त्यस्तो खालको मान्छे हुनुहुन्छ। मैले प्रड्युसर भएर भनेको होइन, किनकि मुभी अहिलेको हिसाबमा मैले बुझ्दाखेरि मुभी निर्माण गर्नुको लागि ठुलै प्रड्युसरको के कता भन्ने चिजै हुँदो रहेछ। सबैले मान्छेले एउटा राम्रो काम तपाईँले दिन सक्नुभयो भने निर्माताहरू त 101 स्ट्यान्ड बाई हुनुहुँदो रहेछ, त्यो मैले बुझेँ। तर ढिन्डु दाई भनेको चाहिँ धुर्मुस सुन्तली भनेर आउनु भएको कि उहाँले गर्ने मुभीमा मैले ठुलो केही कमाउँछु, केही हिस्सा पाउँछु भनेर उहाँ हामीसँग जोडिन आउनु भएको होइन। त्यो भएको कारणले पनि हामीले ढिन्डु दाई रोज्यौँ, किनकि हाम्रो हरेक अभियानमा धुर्मुस सुन्तली फाउन्डेसनले जति पनि कामहरू गरेको छ, पहिला पनि हाम्रो कलाकारिता मन पराउनुहुन्थ्यो अरे उहाँले, र अहिले पनि हामीले गरेको अभियान देख्दाखेरि चाहिँ यो धुर्मुस भाइ र सुन्तली बहिनीले बनाएको मुभीमा चाहिँ मलाई काम गर्ने रहर छ है, उहाँहरूसँगै जोडिने रहर छ भनेर उहाँहरू हामीलाई कुरेर बस्नुभएको 2-3 वर्ष भयो होला सायदै। कहीँ जानुभएको छ दाइ, हामी त बनाउन भ्याउँदैनौँ, बनाउँछौँ भन्दा भन्दै भन्दा भन्दै हल्ला बाहिर भइरहेको थियो, तर काम गर्न भ्याइरहेका थिएनौँ। अनि त्यो हुँदाखेरि चाहिँ दाइ हामी भ्याउँदैनौँ क्या र तपाईँलाई मुभीको हतारो छ अथवा के गर्नु छ भने अरू पनि हुनुहुन्छ नि, अन्त अहिले अन्त लगानी गरेर बनाएर भन्दा होइन होइन मलाई त तपाईँहरू नै चाहिन्छ, तपाईँले यति राम्रो काम गर्नुभएको छ, दुई चार पैसा भोलि मुभी राम्रो भयो भने तपाईँलाई पनि हुन्छ, अडियन्सहरूले पनि तपाईँलाई रुचाइरहनु भएको छ, कलाकारिता क्षेत्रमा आउनु पर्यो धुर्मुस सुन्तली भनिरहनु भएको छ, तपाईँ भाइ बहिनीहरूसँगै मलाई काम गर्ने रहर छ भनेर हेर्नुहोस् त 2-3 वर्ष हामीलाई कुरेर बस्नु भएको थियो। त्यो हुनाले मैले ढिन्डु दाईको त्यो प्यासनलाई, त्यो उहाँको जुन धैर्यता, जुन हामीप्रतिको चाहिँ माया, हामीप्रतिको चाहिँ एउटा साथ दिनेको उहाँको एउटा त्यो चाहिँ हातको लागि चाहिँ सहयोगी मनको लागि चाहिँ यहीँदेखि म ढिन्डु दाई अहिले अमेरिकामा हुनुहुन्छ, यहीँबाट सम्झिन चाहन्छु। र फुर्बा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीमाथिको विश्वास र समाजसेवा गरिरहेको धुर्मुस सुन्तलीले कलाकारितामा पनि जम्नेछ भन्ने एउटा किसिमको कन्फिडेन्स राखेर हामीसँग जोइन हुन आउनुभएकोमा धन्यवाद दिँदै तपाईँ सम्पूर्णलाई फेरि पनि र यहाँबाट म यहीँबाट हाम्रो फिल्म इन्डस्ट्रीमा आबद्ध हुने सम्पूर्ण कलाकार, निर्माता, हाम्रा अग्रज दाजु दिजूहरू, जुन अग्रज स्रष्टाहरू हुनुहुन्छ, सम्पूर्णलाई म यहाँबाट सम्झन चाहन्छु, किनकि हामीले यहाँ
गाह्रो दाइ, छोटो छोटो कुरा, किनकि 5 बजे भित्रमा हामी खाना खान तल गइसक्नुपर्छ।
हस्, धन्यवाद नरेशजी। सबैभन्दा पहिले अब हाम्रो यो पत्रकार साथीहरू सब क्यामेरा बोकेर यहाँ हाम्रो कार्यक्रमको रिपोर्टिङ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई सबैभन्दा पहिले म हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो ड्यासमा बस्नुभएको हाम्रो नरेशजी लगायत अब सबैभन्दा पहिले धुर्मुसजी, कुञ्जना, तपाईँहरूले मलाई यस्तो एउटा सबैको उत्साह बोकेको चलचित्रमा मलाई मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अर्को हाम्रो डाइरेक्टर साहब रामबाबुज्यू, उहाँका हरेक चलचित्रहरू उहाँ पनि एउटा गोल्डन टच जस्तै हुनुहुन्छ, जे छोए त्यो सुपरहिट बनाउनुहुन्छ। अनि उहाँसँग पनि मलाई काम गर्ने रहर थियो, यसमा जुड्यो, यसको लागि म आफूलाई भाग्यशाली ठान्छु। विल्सनजीसँग मैले दाल र तरकारीमा गरेपछि आज मात्रै भेट भएको हो। र अब यो सेन्टी भाइरस, हुन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भनेर सुनेको थिएँ, आएर पढ्दाखेरि सेन्टी भाइरस रहेछ।
कति बेर रातभरि सोचे होला फेरि। सेन्टी भाइरस हुन त अब भाइरस भनेको हाम्रो जीवनमा चाहिन्छ। भाइरस विहीन जिन्दगी के पनि हुँदैन। भाइरसै भएर पनि सबभन्दा पहिले डाक्टर, नर्सिङ होम, हस्पिटल सबै थला पर्छ होइन। अब यो सेन्टी भाइरस भएन भने दर्शकहरूले मनोरञ्जन गर्न नपाएर दर्शक थला पर्छन् फेरि। त्यसैले यो एउटा फिल्म इन्डस्ट्रीमा केही भएका भाइरसहरूलाई अलिकति एन्टिबायोटिक खुवाएर लट्ठ्याउने, सेन्टी बनाइदिने र मनोरञ्जन दिने, दर्शकलाई नै त्यहाँ हलमा सेन्टी बनाउने, त्यहाँ बसेपछि उठ्नै मन नलाग्ने लट्ठे बनाइदिने, यस्तै खालको कथा छ। राम्रो कथा छ, राम्रो चलचित्रको आशा गरेका छौँ। अब यसको लोकेसन अब रूपाकोट भन्नुभएको छ, म रूपाकोट चाहिँ गएको छैन। अघि उल्सनजीलाई पनि म त्यही सोधिरहेको, कहाँ हो रूपाकोट भने, खोइ दाइ इष्टकोट भन्दा माथि होला भन्नुभयो। अब त्यहीँ गएपछि थाहा होला। आशा गरौँ यो भविष्यमा यो चलचित्रले राम्रो राम्रो काम गर्छ।
मिलाएर बोल्नु नि तपाईँले होइन। अब धन्यवाद, बेसरी धन्यवाद। यति राम्रो युनिटमा मैले पनि चाहिँ काम गर्ने मौका पाएँ र मेरो पनि नाम यो युनिटभित्र आयो। स्पेसली यसको लागि विशेष धन्यवाद हाम्रो राइटर, डिरेक्टर, प्रोड्युसर सबैजना। राम दाईसँग मेरो यो दोस्रो चलचित्र हो। पहिलो चलचित्र भर्खरै मात्रै सुटिङ गरेर आएको छु र कबड्डी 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 भन्ने सिनेमाको अलिकति भनिहाल्नुपर्छ। त्यो चाहिँ अब यो 3 गते असोजको 3 गतेबाट आउँदैछ, त्यो भन्नै पर्छ, नत्र भए जागिरै जान्छ। यो एकदमै हो, धर्म हो है। अनि असोजको 3 गतेबाट आउँदैछ र हामी चाहिँ यो भदौको 3 गतेबाट सुटिङमा जाँदैछौँ फ्लोरमा। सेन्टी भाइरस, खास सेन्टी भाइरस भनेको चाहिँ दर्शकलाई सेन्टी हुन नदिने किसिमको भाइरस बन्दैछ, जसले चाहिँ दर्शकलाई कहिले सेन्टी हुन दिँदैन, हँसाइरहन्छ, मनोरञ्जन दिइरहन्छ। र यो यति राम्रो टिममा मैले काम गर्ने मौका पाएको छु। म पनि यहाँ केही मेरो आफ्नो कला प्रस्तुत गर्ने मौका पाएको छु। त्यसको लागि सम्पूर्ण यो हाम्रो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यही हो कुरा। अब।
सर्वप्रथम चाहिँ यस सिनेमामा लेखनको एउटा जिम्मेवारी भूमिका निर्वाह गर्ने मौका दिनुभएकोमा आदरणीय दाई भाउजू धुर्मुस सुन्तलीप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ ब्याचमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाई रामबाबु गुरुङ दाई, हाम्रो नरेश भट्टराई दाई, हाम्रो प्रोड्युसर साहब, अनि अर्जुन घिमिरे पाँडे, त्यसै गरी दाई भाउजू उल्सन दाई नै भन्छु उहाँलाई पनि, होइन हेर्दा पनि त्यस्तै नै लाग्छ, राजाराम दाई, बसन्त दाई अनि दीपक सर, सबैजनाप्रति पनि एकदमै सम्मान र उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न चाहिँ मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मी सम्पूर्ण मिडियाकर्मी महोदयहरूमा पनि एकदमै सम्मान नमस्ते भन्न चाहन्छु। अब यो एउटा सौभाग्यको कुरो हो, किनभने आफ्नो कलाकारिता अथवा आफ्नो कर्मबाट पनि देशलाई, जनतालाई दुखेको बेलामा एकदमै खुसी बनाइरहनु भएको दाइ भाउजूले सामाजिक कामबाट पनि एकदमै खुसी बनाइरहनु भएको थियो। र सामाजिक कामलाई, आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने क्रममा अहिले धेरै समयको ग्यापपछि चाहिँ आफ्नो कर्म क्षेत्रमा पनि फर्किनु भएको छ। सेन्टी भाइरस नाम सुन्दा एकदमै सेन्टी छ, तर एकदमै ह्याप्पी प्रड्युस गर्ने सेन्टी भाइरस हो यो। यसले खुसी प्रड्युस गर्छ चलचित्र हेर्दाखेरि, चलचित्रलाई दिने समय बिताउँदाखेरि पनि। र उहाँहरूले सामाजिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट पनि जसरी समाज, देशलाई, नेपाली समुदायमा नेपाली जनताहरू, नेपाली दर्शकहरूलाई जसरी योगदान दिनुभएको छ, सर्वप्रथम त शुभकामना पनि दिन चाहन्छु। र यो फिल्म एउटा नेपाली सिने क्षेत्रमा अथवा नेपाली चलचित्र उद्योगमा साँच्चै नै एउटा राम्रो चलचित्र बनाउनुपर्छ भन्नका लागि चाहिँ राम्रो होमवर्क गरेर, राम्रो टिम निर्माण गरेर चाहिँ अगाडि बढेको सिनेमा हो अथवा त्यसरी अगाडि बढेको प्रोजेक्ट हो जस्तो लाग्छ। हामी सबैजना नेपाली, नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा कसरी राम्रो गर्न सकिन्छ भनेर सबैजनाले सोचौँ। एक अर्काको प्रतिस्पर्धा, एक अर्कालाई चाहिँ विरोध गर्ने, टिका टिप्पणी गर्ने भन्दा पनि प्रत्यक्ष भेटेर अथवा चाहिँ कमी कमजोरी औँलाइदिने बानीको विकास गर्यो भने हाम्रो क्षेत्र नै अगाडि जाने हो, हामी नै करेक्सन हुने हो। हाम्रो इन्डस्ट्री भर्खर ग्रोथ हुँदैछ, हामीले देख्दाखेरि पनि इन्डस्ट्री भइरहेको क्षेत्रलाई हामी सबै मिलेर अगाडि लानुपर्छ।
सबैले एकले अर्कोलाई सहयोग गर्नुपर्छ र त्यही नेपाली सिनेमा क्षेत्रलाई पनि विस्तार गर्नका लागि राम्रो गर्नुपर्छ र यसलाई अझै राम्रो बनाउनुपर्छ भन्नका लागि पनि दाइ भाउजूले पनि यो एउटा आँट गर्नुभएको, त्यसका लागि पनि चलचित्र निर्माण गर्न लाग्नु भएको हो। अब हाम्रो पनि फनफनी भन्ने सिनेमा धेरै लामो समयदेखि चाहिँ अड्किरहेको छ। सम्भवतः हाम्रो पहिला बन्नुपर्ने घोषणा हुनुपर्ने हो, तर जसको बने पनि एउटा राम्रो सिनेमा बन्नुपर्छ, जसले बनाए पनि नेपाली सिनेमालाई योगदान दिने हिसाबले बनाउनुपर्छ। त्यही भएर यो पनि हाम्रै सिनेमा हो। हाम्रो सिनेमाको पनि काम जारी नै छ, हामी त्यसमा होमवर्क गरिरहेका छौँ। चाँडै नै हाम्रो सिनेमा पनि घोषणा हुन्छ र लेखाइको हिसाबले चाहिँ फनफनी पहिलो चलचित्र हुन्थ्यो होला, तर घोषणाको हिसाबले चाहिँ सेन्टी भाइरस पहिलो चलचित्र भएको छ लेखकको हिसाबले पनि, है। त्यो हिसाबले सबैजनालाई धन्यवाद। सबैजनासँग चाहिँ पोजिटिभ सोचले अगाडि बढ्नका लागि पनि अनुरोध गर्न चाहन्छु र यो माहौलमा यसरी आफूलाई बसिरहन पाउँदा पनि एउटा भाग्यमानी महसुस गरेको छु। चलचित्रको क्षेत्रबाट पनि, आफ्नो कर्म क्षेत्रबाट पनि, सामाजिक काममा र नेपाली जनता, नेपाली समुदायको उत्थानमा अझ योगदान दिने हिसाबले पनि अगाडि बढ्नु भयो, उहाँहरूलाई पनि एकदमै शुभेच्छा दिन चाहन्छु।
आसीन हुनुहुने आदरणीय नेपाली चलचित्र उद्योगका सफल निर्देशक रामबाबु गुरुङ दाई, नरेश भट्टराई दाई, वरिष्ठ सञ्चारकर्मी भन्न रुचाउँछु र आदरणीय प्रोड्युसर साहब, मेरो सहकर्मी आदरणीय कुमार कटेल जिग्रीज्यू, सामाजिक अभियन्ताका रूपमा देश विदेशमा एकदमै लोकप्रिय हुनुभएका र नेपाली जनताको मनमुटुमा मस्तिष्कमा बस्न सफल दम्पति आदरणीय धुर्मुस सुन्तली दाई भाउजू, त्यसै गरी आदरणीय अब दाई नै भन्न रुचाउँछु, म पनि दाई नै भन्न रुचाउँछु, वेल्सन विक्रम राई, वेल्सन विक्रम राई र दाई, यो छन्द मिल्छ कि वेल्सन विक्रम राई र दाई छन्द मिल्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। आदरणीय बा, जहिले बा भन्छु म, राजाराम पौडेल दाई, आदरणीय बसन्त भट्ट दाई र हाम्रो भद्रगोलका सहकर्मी दीपक आचार्यज्यू, सम्पूर्णमा मेरो नमन। र आज यो सेन्टी भाइरस नेपाली चलचित्रको घोषणामा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण इन्टायर टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो सेन्टी भाइरस चलचित्र नेपाली सिनेमा उद्योगको एउटा कोसे ढुङ्गा साबित हुनेछ र नेपाली जनमानसमा र नेपाली जनताले खोजेको अहिलेको समयको एउटा चलचित्रको निर्माण हुनेछ र यो चलचित्रको उत्तरोत्तर प्रगतिको कामना र यहाँ काम गर्नुहुने सम्पूर्ण कलाकार, प्राविधिक, सम्पूर्ण व्यक्तित्वहरूको सफल कार्यकालको कामना। र म अन्त्यमा दुईटा कुरा भन्न चाहन्छु। यो भाइरसका प्रकारहरू जस्तै सेन्टी भाइरस र रोमान्टिक भाइरस, जुन यो सेन्टी भाइरस छ, अर्को रोमान्टिक भाइरस छ, जुन त्यो भाइरसलाई मान्छेको शरीरमा, रोमान्टिक भाइरस मान्छेको शरीरमा प्रवेश गर्यो भने त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म गाउपति लाग्छ। जब रोमान्टिक भाइरस छिर्छ त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म गाउपति लाग्छ र त्यो गाउपति लागेपछि त्यो मान्छेको निश्चित हुँदैन, त्यो कतिखेर सिद्धिन्छ थाहा हुँदैन। त्यही भएर यो सेन्टी भाइरस जुन यो एकदमै मुड अफ भएर छिर्न खोज्दैछ, यसले सम्भवतः यो सेन्टी भएर छिरेको भाइरसले जब फिल्म हेरेर हलबाट निस्किँदाखेरि सबैजनाको अनुहारमा रोमान्टिक मुड देख्न पाइन्छ भन्ने आशा गर्दै तपाईँहरू सामु मेरो सानो कुराहरू राखेँ, गल्ती भए माफ पाऊँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
बोल्न आउँदैन पनि, बोल्न मन छैन पनि होइन, किनभने पछि फेरि गाली गर्ला फिल्म हेरेपछि। पहिला ठुलो कुरा गर्थ्यो, नापेछ। ठिक छ, हाम्रो राम्रो काम गर्ने प्रयत्न रहनेछ। र धुर्मुस सुन्तली सीतारामजी र कुञ्जना बहिनीलाई मलाई विश्वास गरेर काम जिम्मा लाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरू सबैलाई फेरि नमस्कार, धन्यवाद।
हार्दिक नमस्कार। आजको यो सेन्टी भाइरस घोषणा समारोहमा उपस्थित रहनुभएका सबैलाई मैले एकमुष्ट नमन गर्दै, किनभने हामीसँग समय पनि छैन, यो समारोहमा उपस्थित भएर सेन्टी भाइरस चलचित्र घोषणा गरिरहँदाखेरि म हामीले गरेको अभियानको विषयमा पनि केही कुरा राख्दै म चलचित्रतर्फ आफ्ना कुराहरू राख्न गइरहेको छु। विशेष गरी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ हामी अहिले र त्यो अभियान अन्तर्गतमै हामी चाहिँ यो चलचित्र पनि घोषणा गरिरहेका छौँ कि दुईटै चिजलाई अगाडि बढाउने हिसाबमा आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ र रङ्गशाला निर्माण अभियान पनि अगाडि बढिरहेको छ। यही बखत चाहिँ हामी चलचित्र घोषणा गर्दैछौँ, किनभनेदेखि रङ्गशालाको टिपिआर तयार हुँदैछ। सम्भवतः दसैँसम्ममा चाहिँ विस्तृत गुरु योजना तयार गर्ने हाम्रो लक्ष्य उद्देश्य छ र सो अवधिसम्मका लागि फिल्डबाट गर्नुपर्ने कामहरू बर्खा समय भएको कारणले प्रारम्भिक चरणका कामहरू अगाडि बढिरहेका छन्। गत जेठ 15 गते एउटा घटना घटिसकेपछि परियोजना रोकिएको थियो, अहिले त्यो परियोजना तीव्र गतिका साथ अगाडि बढेको छ र हाम्रा विभिन्न समितिहरू छन् र त्यो समिति अन्तर्गतका चाहिँ हाम्रा सदस्य महानुभावहरू चाहिँ त्यहाँ खटिनुहुनेछ। हाम्रो अनुपस्थितिमा हाम्रा कर्मचारीहरू र चितवन जिल्लामा मूल चाहिँ सहयोग समिति 5001 सदस्य सहयोग समिति गठन भएको छ र चितवनवासीले पनि त्यसलाई अपनत्व ग्रहण गरेर चाहिँ त्यो अभियानमा खटिरहँदाखेरि हामी यो समय विशेष गरी दसैँ अगावै यो चलचित्र छायाङ्कन सक्ने हिसाबमा र जब टिपिआर तयार हुन्छ, टिपिआर तयार भइसकेपछि रङ्गशालाकै कन्स्ट्रक्सनको काममा चाहिँ हामी खट्नेछौँ र यो अवधिमा हामीले यो एउटा चलचित्र निर्माण गर्ने चाहिँ एउटा अठोट गरेका छौँ र यो अठोट यो एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो। आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कलाकार आफ्नो कला चाहिँ प्रस्तुत गर्नका लागि धेरै दर्शक महानुभावहरूले तपाईँहरू कहिले टेलिभिजनमा आउनुहुन्छ, कहिले तपाईँहरू फिल्ममा देखिनुहुन्छ भनेर हामीलाई धेरै जिज्ञासा राख्नुहुन्थ्यो र हामी त्यो कला अब यो चलचित्र मार्फत प्रस्तुत गर्दैछौँ। कलाकार धुर्मुस सुन्तलीको हिसाबमा चाहिँ सेन्टी भाइरस चलचित्र मार्फत र खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ। हाम्रो प्रस्तावलाई के कसो नभनिकन चाहिँ स्वीकार गरिदिनु भएकोमा निर्देशक रामबाबु गुरुङलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जति पनि हामी कलाकारहरू हुनुहुन्छ छौँ, दयाहाङ राई दाई, बुद्धि तामाङजी, विल्सन विक्रम राई भान्जा, हामी नाताले चाहिँ मामा भान्जा पनि छौँ, आदरणीय राजाराम पौडेल दाई, बसन्त भट्टज्यू, उहाँहरूले आफ्नो भूमिका के हो, कसो हो, कस्तो भूमिकामा मलाई चाहिँ हामीलाई चाहिँ अनुबन्धित गर्न खोज्नु भएको भनेर कुनै पनि प्रश्न नराखिकन चाहिँ एउटा टिममा जोडिनु भएकोमा र त्यो हामीप्रति गरिएको विश्वासलाई चाहिँ यति धेरै विश्वास गरिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ। र लेखक विशेष गरी भाइ कुमार कटेल, मित्र दीपक आचार्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कयौँ पटक स्क्रिप्ट यहाँ मिलेन, यस्तो भएन उस्तो भएन भन्दा पनि झन्झट नमानिकन आफ्नै परियोजनालाई, आफ्नै चलचित्रलाई चाहिँ ढिलो गरी गरी पनि चाहिँ जुन प्रकारले साथ दिनुभएको छ, जुन चलचित्र हिसाबमा चलचित्र लेख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। भाइ अर्जुन भाइ सुरुदेखि हामीसँग जोडिनु भएको छ, सामाजिक कामदेखि लिएर सबै र समग्र भद्रगोल टिम जसको चाहिँ हिजोका दिनमा हाम्रा सामाजिक काममादेखि लिएर अहिले यो निर्माणमा पनि उहाँहरू जोडिनु भएको छ। र टिन्डु लामाको अघि कुरा आयो, प्रोड्युसर टिन्डु लामा, र केही कन्फ्युजनहरू पनि म मेट्न चाहन्छु। धुर्मुस सुन्तलीको चलचित्रमा लगानी के कसो भन्ने केही कुराहरू पनि आएका थिए र विशेष गरी टिन्डु लामा दाईको चाहिँ लगानीमा यो चलचित्र तयार हुँदैछ। उहाँ चाहिँ अमेरिकामा रहनु भएको छ, उहाँ व्यवसायी हो। विशेष गरी गिरान्चोर एकीकृत नमुना बस्ती निर्माणको क्रममा व्यक्तिगत हामीलाई रु 6 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको थियो त्यतिखेर, र क्रमैसँग हरेक परियोजनामा उहाँले आफूले सकेको सहयोग गरिरहनु भएको थियो। र एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियान चलिरहँदाखेरि चलचित्र बनाउने र तपाईँ हामी मिलेर चलचित्र बनाउन र चलचित्र मार्फत भोलिका दिनमा एउटा सफल चलचित्र भयो, चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भने त्यसको केही हिस्सा सामाजिक काममा खर्च्याउन म राष्ट्रका लागि केही योगदान पुर्याउन चाहन्छु। तपाईँहरू निरन्तर राष्ट्रका लागि, समाजका लागि काम गरिरहनु भएको छ भनिसकेपछि हामी उहाँसँग जोडिएको थियौँ र जोडिएको पनि लगभग एक डेढ वर्ष बितिसक्यो। आज हामी यो घोषणा गर्दैछौँ र यो घोषणा पनि हामी यसरी गर्न गइरहेका छौँ। म अर्को कुरा पनि यहाँलाई यही समारोह बिचबाट चाहिँ म उद्घोष गर्न चाहन्छु। त्यतिखेर हाम्रो समझदारी सम्झौता चाहिँ भोलिका दिनमा चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भनेदेखि 20% रकम चाहिँ हामी सामाजिक काममा खर्चिने भनेर हामीले त्यतिखेर निर्णय गरेका थियौँ। त्यसरी हामी निर्माता र हामी बिचमा एउटा सम्झौता भएको थियो र अहिले त्यो 20% रकमलाई चाहिँ हामीले यसरी वर्गीकरण गरेका छौँ, यसरी छुट्याएका छौँ। हामीले जुन सङ्कल्प एउटा सबै नेपालीको भावना र देशको आवश्यकताको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हाम्रो संस्था, हाम्रा चाहिँ जति पनि टिमभित्रका जो जो हामी जोडिएका छौँ, हामी अहोरात्र खटिरहेका छौँ, भोलिन्टियर हिसाबमा हामी खटिरहेका छौँ र यो खटाइमा अझ हामी चाहिँ भोलिका दिनमा आफ्नो छुट्टै कन्ट्रिब्युसन रहोस् भन्नका लागि चाहिँ हामी भोलि चलचित्र राम्रो भएको खण्डमा, चलचित्रले नाफा आर्जन गरेको खण्डमा 15% रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ हामी दिने निर्णय पनि गर्छौँ। यही समारोह।
अनि न्यापकिन
साइडमा।
न्यापकिन यहाँ छ तपाईँको। तपाईँ निर्माताज्यू पनि यता जाउँ, तपाईँ अगाडि पनि जानुहोस्।
आउनु न फुर्बा दाइ,
ल फुर्बाजी जानुहोस्। कुमार भाइ फुर्बाजीलाई त्यहाँ छेउमा राखौँ।
फुर्बा दाइलाई केक छैन त, बाल्ने त छैन खै त।
भाइरस जे जे भने पनि मनोरञ्जनको भाइरस हो यो, खुसी बनाउने भाइरस, रोमान्टिक भाइरस र पूर्ण सफलताको कामना सेन्टी भाइरसलाई।